Hello everyone, this is Ramesh Prasad Bhandari. आज म जे भन्नको लागि यो भिडियो बनाइरहेको छु त्यो भन्नुपर्ने सम्बन्धित स्पेसियलिस्ट व्यक्ति त म होइन, तर मलाई यो विषयमा बोल्न मन लाग्यो। लाइक मैले धेरै स्पिरिचुअल स्पिचहरू सुनेको छु, जस I usually follow ओशोको कुराहरू, मन, शरीर, आत्मा हैन, मेन्टल इलनेस, डिप्रेसन, एन्जाइटी, ती सबै बारेमा मलाई अलिकति नलेज छ। उहाँको प्रवचनहरू म सुन्छु, उहाँलाई फलो गरिरहन्छु। अनि सद्गुरु हुनुहुन्छ, अनि हाम्रो डाक्टर योगी विकासानन्द हुनुहुन्छ हाम्रो नेपालकै, उहाँका प्रवचनहरू सुनिरहन्छु, उहाँबाट ज्ञानहरू नलेजहरू कलेक्ट गरिरहन्छु। अनि यसो यो मेन्टल इलनेसको बारेमा, लाइक डिप्रेसन एन्जाइटीको बारेहरूमा यसो भिडियोहरू हेरेर आउँछु, त्यो स्पिरिचुअल पर्सपेक्टिभबाट र एउटा साइकेट्रिस्टको पर्सपेक्टिभबाट र एउटा साइकोलोजिस्टको पर्सपेक्टिभबाट। जस्तो रिसेन्टली हाम्रो नेपालको एकदम हैन लेजेन्डरी डान्सर हाम्रो सुशान्त खत्री, बिचमा उहाँलाई पनि एउटा मेन्टल प्रब्लम भएको, सुसाइड एटेम्प गर्ने त्यो किसिमको एउटा आएको थियो नि न्युजहरू, उहाँले पनि त्यो विषयमा बोल्नु भएको छ क्या त्यो इभेन्टको बारेमा। अनि त्यो कुराहरू सबै कुराहरू बुझिसकेपछि, हेरिसकेपछि मलाई पनि लाग्यो we should talk about this mental illness like depression, anxiety. यो कस्तो हो भने माइन्ड सिपियु हो हैन, कम्प्युटरको सिपियु जस्तै हाम्रो यो बडीको सिपियु चाहिँ ब्रेन हो। अब ब्रेनमा कहिलेकाहीँ डाइफङ्सनहरू हुन्छ। अब यसमा चाहिँ खासमा स्पिरिचुअल पर्सपेक्टिभबाट हेर्ने हो भने यो मेन्टल इलनेसहरू जति पनि छन् ती खासमा रोग होइनन्, ती अलिकति सिचुएसनसँग ट्याकल गर्न नसकेको कारणले गर्दाखेरि आफैले गर्दाखेरि क्रिएट भएको फिनोमिनन हो भनेर भन्नुहुन्छ कि ओशोले चाहिँ। त्यो ठिक पनि हो, तर त्यो राइट हो, तर सबैमा राइट होइन। किनकि लाइक अब जस्तो के एपिलेप्सी भन्छ नि, त्यो मिर्गी, अनि त्यो दिमागमा केही मासु पलाएको अथवा सर्जरी गर्नुपर्ने न्युरो सर्जरी, ती कुराहरू त मान्छेले क्रिएट गरे होइन नि त होइन। त्यो कुराहरू अब दिमागमा कसैको किरा परेको होइन अथवा प्वाल परेको भन्ने त्यस्तो हुन्छ, सर्जरी गर्नुपर्ने हुन्छ अथवा कुनै लङ टर्म मेडिसिन खानुपर्ने हुन्छ। त्यो कुरा मान्छेले त अब प्वाल पारे त होइन, इन्सेक्टभित्र खिसा उ गरे त होइन। अब त्यो बाहेक लगभग अरू यी एडजस्टमेन्ट डिसअर्डरहरू, स्पेसली आज चाहिँ म एडजस्टमेन्ट डिसअर्डरको बारेमा बोल्न लागेको हो। अनि अरू प्राय यिनीहरू डिप्रेसन एन्जाइटीहरू चाहिँ लगभग आफैले क्रिएसन भएको हो भन्ने कुराहरू हो र यस कुरामा म सहमति पनि छु। एक्सेप्ट अब त्यो सर्जरिकल अब त्यो हुन्छ नि त, अब त्यो इपिलेप्सी टाइपको अनि त्यो अरू कुराहरू बाहेक चाहिँ है। फेरि अब सबै यो पुरै मान्छेले क्रिएट गरेको मेन्टल इलनेस भन्न सकिँदैन। कतिपय त अब जिन अब बाई बर्थ नै हुन्छ, पछि सिचुएसनमा त्यो हुन्छ होइन। खैर त्यो कुरा त अब मेडिकल इस्यु नै भइहाल्यो। अनि जहाँसम्म छ यो डिप्रेसन एन्जाइटी, यो चाहिँ लगभग मान्छेले लगभग आफै क्रिएट गरेको हो। यसमा मान्छे आफै रेस्पोन्सिबल छ। ओभर थिङ्किङ गरेर त्यसलाई धेरै किसिमले होइन, त्यो ओभर थिङ्किङमा चाहिँ आफूले इनर्जी दिएर आफ्नो टाइम वेस्ट गरेर चाहिँ यसलाई चाहिँ आफैले सिम्टम्सहरू इन्क्रिज गरेको पाइन्छ। र तपाईँलाई थाहा होला पक्कै पनि अब यो ब्रेनमा अलिकति केही इलनेस भयो भने पक्कै पनि बडीमा त्यसले सिम्टम्स देखाउँछ। लाइक अब तपाईँ धेरै सुत्दिन पनि हुन सक्नुहुन्छ, तपाईँ कम निन्द्रै नपर्न पनि सक्छ, लाइक तपाईँ धेरै खाइदिन पनि सक्नुहुन्छ, लाइक तपाईँ कति पनि नखान सक्नुहुन्छ, अनि तपाईँ इनर्जीलेस, टायर्ड, विक, अनि मुड स्विङ्सहरू, अनि बाइपोलर डिसअर्डर, कसैको म्यानिया फेज, कसैको डिप्रेसन फेज होइन, एकचोटि हाइपर एक्टिभ भइदिनुहुन्छ, त्यसपछि फेरि तल झरिदिनुहुन्छ। यी खैर यावत कुराहरू छन्, यसमा हजारौँ लाखौँ कति टर्महरू छन्, मेडिकल सिम्टम्सहरू छन् एन्जाइटी र डिसअर्डरको बारेमा। खैर आज specially I want to talk about the adjustment disorder. अब एडजस्टमेन्ट डिसअर्डर, एडजस्टमेन्ट भनेको नेपालीमा समायोजन हो है, सायद समायोजन नै भन्छ होला, समायोजन, त्यो समायोजन गर्न सक्ने। अनि डिसअर्डर भनेको त अब डिसअर्डर नै भइहाल्यो, अब ठ्याक्क के भन्छ त्यसलाई, डिसअर्डर मतलब एडजस्टमेन्ट गर्न नसकेको अवस्थालाई भन्छ एडजस्टमेन्ट डिसअर्डर। अब यो खासमा रोगभन्दा पनि मान्छेको आफै क्रिएसन हो कि।
कसरी क्रिएसन हो भन्दाखेरि सिचुएसनसँग मान्छेले ट्याकल गर्न सकेन। लाइक मैले एउटा कुरा चाहेको थिएँ, मैले एउटा कुरा सोचेको थिएँ, त्यो कुरा पुरा भएन अथवा त्यो कुरा छुट्यो है, त्यो कुरा पुरा हुन पाएन भनेपछि म त्यो छुटिसकेपछि अब आफ्नो लाइफमा चाहिँ एडजस्ट गर्न सकिरहेन कि मलाई जे छुट्यो जे गयो त्यही कुराले ह्याम्पर गरिरहेको, मन बेचैन भइरहेछ, छटपटी भइरहेछ, ओभर थिङ्किङ भइरहेछ, त्यसकै बारेमा जे छुट्यो जे गयो त्यसकै बारेमा सोचिरहेछ यो मनले के मन एकदम छटपटी भइरहेछ, बेचैन भइरहेछ हैन। एक्चुअली यो समस्या हो एडजस्टमेन्ट डिसअर्डरमा। र अर्को कुरा, एडजस्टमेन्ट डिसअर्डरलाई सोल्भ गर्ने मेडिसिन त अब होला हैन, क्या फ्लोडेन भेनिज अब त्यो आफ्नै होला, मिनिल प्रो हैन, त्यो मेडिसिन त पक्कै होला। तर यसको मेडिसिन मान्छेसँगै छ जस्तो मलाई लाग्छ कि like accept, ignore and move on, यो फर्मुला हो भन्छु कि म। प्राय समस्याहरूको formula accept, ignore and move on. अब के गर्नु पर्यो त? लाइक जे चाहेको थियो त्यो कसैले बुझ्दिएन, त्यो पुरा भएन, त्यो छुट्यो। त्यो छुट्यो भने कि अब सबै छुट्यो त, सबै सक्यो? केही छुट्याएन। यहाँ केही छुट्दैन, यो संसार हो, बदलिरहन्छ। केही कुराहरू छुट्छन् त केही कुराहरू आउँछन् है। आज केही कुराहरू तपाईँले पाउनु भएको होला, भोलि ती कुराहरू भोलि तपाईँले गुमाउनुहुन्छ। हिजो तपाईँले केही पाउनु भएको थियो, आज त्यो चिज गुमाउनु भएको होला। हिजो तपाईँसँग जे थियो आज त्यो छ, नहुन पनि सक्छ, हुन पनि सक्छ, र त्यो भोलि तपाईँबाट जान पनि सक्छ। भनेपछि लाइफमा यस्ता इभेन्टहरू त भइरहन्छन्। यो कुरालाई एडजस्ट गर्नुपर्छ। कुनै पनि इभेन्टको, कुनै पनि कुराको के छ त विकल्प छ। लाइक तपाईँको खुट्टा एक्सिडेन्ट भयो, फ्र्याक्चर भयो भने के गर्छ? रड हाल्छ। खुट्टा गयो भने है, तपाईँको खुट्टाको एउटा सपोर्टको हड्डी हुन्छ, ठ्याक्कै मलाई त्यसको नाम थाहा भएन, त्यो गयो अथवा टुट्यो, फ्र्याक्चर भयो, अब त्यसलाई रिगेन नै गर्न सकिँदैन भने के हाल्छ? रड हाल्छ। होइन, त्यो पनि छैन भने अर्को विकल्प तपाईँको खुट्टै काटेर फालिदिन्छ र तपाईँको एउटा फलामको खुट्टा लगाएको देख्नुभयो होला नि, मैले त फिल्ममा देखाएको छु। अनि होइन, त्यो पनि भएन भने तपाईँलाई के दिन्छ थाहा छ? बैशाखी दिन्छ। यहाँ टेक्ने हुन्छ नि, यहाँ लाएर यसरी हातले टेक्छ नि, अथवा त्यो पनि भएन भने हुलचेयर दिन्छ। भनेपछि लाइफमा हर चिजको विकल्प छ है। लाइफमा एउटै चिज हुनुपर्छ भन्ने हुँदैन, त्यही पर्मानेन्ट हुन्छ भन्ने छैन। यो जीवनको खासियत नै के हो भने, जीवनको विशेषता, क्यारेक्टरिस्टिक्स, फिचर नै के हो भने यो संसार चेन्जिएबल छ, स्टेबल छैन, सब टेम्पोररी हो है। अहिले यो लुक, अहिले यो थट, अहिले यो मेरो इमोसनल स्टेट पुरै टेम्पोररी हो। अहिले म एउटा इमोसनल स्टेटमा छु, त्यो पछि म बाहिर जाँदा अर्कै इमोसनल स्टेटमा हुन सक्छु। भनेपछि यहाँ केही कुरा नै पर्मानेन्ट छैन। त्यो लाइफमा डेली धेरै कुराहरू छुट्न सक्छन्। अब त्यो छुटेकै चिजहरूमा चाहिँ धेरै ध्यान दियो, फोकस भयो, त्यहीमा किन भयो, के भयो, अब मेरो सक्यो, त्यो छुट्यो भनेर बढी आफूले यसमा चाहिँ ओभर थिङ्किङ गर्दाखेरि, यसमै आफ्नो टाइम वेस्ट गर्दाखेरि हुने रोग भनेको एडजस्टमेन्ट डिसअर्डर हो। अब यसमा बुझ्यो र अप्लाई गर्यो, राम्रोसँग बुझ्यो भने यो समस्या केही होइन, नथिङ, यो ठुलो समस्या नै होइन। डिप्रेसन, एन्जाइटी मान्छेलाई हुन्छ, धेरै कारणले हुन्छ। कसैको करियर टेन्सन होला, कसैको केही लाइफमा त्यस्तो एक्सिडेन्ट भएको होला, कसैको रिलेसनसिप इस्युज होला, कसैको फ्यामिली इस्युज होला, हैन, कसैको मेन्टल ट्राउमा होला, यावत यावत कुराहरू छन्। तर जे जसरी भए पनि डिप्रेसन एन्जाइटी भइहाल्यो अथवा एडजस्टमेन्ट डिसअर्डर भइहाल्यो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ केही पनि पर्मानेन्ट छैन, सब कुराहरू टेम्पोररी हो है। अनि यहाँ हरेक चिजको विकल्प छ के, हरेक चिजको विकल्प छ। आजभन्दा करिब 60-70 वर्ष अगाडि तपाईँ हुनुहुन्थेन, यो संसारलाई केही फरक परेको छैन। अबको 70, 80, 90 वर्षपछि तपाईँ यो संसारमा रहनुहुने छैन। यो संसारलाई केही फरक पर्दैन। हामी हुनु र नहुनुमा कसैलाई केही फरक पर्दैन र यो यति ठुलो अस्तित्वलाई केही फरक पर्दैन। हामी जस्ट एउटा पानीको बबल हौँ, ठ्याक्क एकछिन आउँछ, एकैछिनमा फुटिदिन्छ। त्यही भएर यहाँ लाइफ नै यसरी बन्या छ कि यहाँ केही कुरा पनि स्थायी छैन, सब कुराहरू अस्थायी छन्। हाम्रा फिलिङ्स, इमोसन, सब कुराहरू। तर जब हामीले केही कुरालाई पक्ड्न खोज्छौँ नि, मलाई त्यही कुरा चाहियो, एउटा छ नि हाम्रो श्रीगोको गीत, मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो भन्ने गीत छ नि, हैन? भनेपछि जे कुरालाई हामीले एकदमै पक्ड्छौँ नि, त्यो कुराले हामीलाई समस्या दिन्छ कि लाइफमा केही पनि कुराहरूलाई पक्ड्ने होइन, पोजिटिभ राख्ने होइन। यहाँ हाम्रो केही होइन, केही छैन हाम्रो यहाँ। जस्ट जति पनि छन् आफूसँग भएको तपाईँको इक्विपमेन्ट्सहरू, मेटेरियल्सहरू, just enjoy it, have it, होइन? प्रयोग गर्नुहोस्, युटिलाइज गर्नुहोस्। तपाईँको बडी छ, बडीलाई प्रयोग गर्नुहोस्, होइन? बडीलाई फिट एन्ड फाइन राख्नुहोस्, हेल्दी राख्नुहोस्। ब्रेन छ, ब्रेन युज गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, डिप ब्रिदिङ गर्नुहोस्, होइन? रनिङ गर्नुहोस्, वाकिङ गर्नुहोस्, भिजिटिङ गर्नुहोस्, ट्राभलिङ गर्नुहोस्, बुक पढ्नुहोस्, आफूलाई अप टु डेट राख्नुहोस्, फ्रेस एन्ड इनर्जेटिक राख्नुहोस्। तर यहाँ केही कुरा पनि पर्मानेन्ट छैन। यति कुरा बुझ्यो, यो फेरि अरूले बुझाएर बुझिँदैन है। यो कुरा चाहिँ जब आफैले मनबाट एकदमै 100% गहिरिएर डिप भएर जबसम्म यो कुरा आउँदैन नि, तबसम्म यो कुरा ठिक हुन सक्दैन। र यो एडजस्टमेन्ट डिसअर्डर तपाईँले यति कुराहरू बुझ्नु भएन र यति कुराहरू मजाले बुझेर आफ्नो लाइफमा अप्लाई गर्न सक्नु भएन भने तपाईँ जति मेडिसिन खानुहोस्, फ्लोडेप खानुहोस्, भेनिज खानुहोस्, त्यसले केही हुनेवाला छैन। त्यही भएर मेडिसिनले त एउटा आफ्नो यो हाम्रो ब्रेनको न्युरो ट्रान्समिटर केमिकल हर्मोनलाई अलिकति ब्यालेन्स गर्ने काम हो। बाँकी त तपाईँको दिमाग तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, यो तपाईँको बसको कुरा हो है। त्यही भएर adjustment disorder is not a perfect diseases, it is a situational illness के अब परिस्थितिले गर्दाखेरि, त्यही लाइफको इभेन्टले गर्दाखेरि आएको कुरा हो। अब यो सबैको एकै प्रकारले हुन्छ भन्ने हुँदैन, सबैको आफ्नो इभेन्ट होइन लाइफमा हुन्छ, एक्सिडेन्ट हुन्छ। तर जे भए पनि यदि यो भइहाल्यो भने बुझ्नुपर्ने कुराहरू यति हो। र अर्को कुरा, यो अरूलाई जति सम्झाउन सजिलो छ नि, आफै बुझ्न एकदम गाह्रो छ यार। त्यही भएर यो कुराहरू तपाईँले जब आफ्नै मनदेखि आफ्नै हृदयदेखि यो कुरा आउँदैन नि, तर जबसम्म यो कुरा आउँदैन तपाईँले जति मेडिसिन खाए पनि सन्चो हुँदैन। त्यही भएर जस्ट अन्डरस्ट्यान्ड this कि लाइफ के हो, शरीर के हो, मन के हो, मस्तिष्क के हो, आत्मा के हो, परमात्मा के हो। जस्ट अन्डरस्ट्यान्ड it. बुझ्यो भने केही कुराहरू पर्फेक्टली बुझ्नुभयो भने समस्या हट्छ कि है। त्यो राम्रोसँग यसलाई पर्फेक्टली बुझ्ने, त्यही हो एडजस्टमेन्ट डिसअर्डर भनेको। अब आफूले सोचेको जस्तो, आफूले भनेको जस्तो उताबाट भएन, अथवा आफूले चाहेको चिज, आफूले मन पराएको चिज, केही वस्तु, थिङ्स, पिपल त्यो आफ्नो भएन, आफूबाट छुटेर गयो भने त्यो भइसकेपछि अब आउँदो सिचुएसनमा चाहिँ आफूलाई एडजस्ट गर्न नसक्नु, समायोजन गर्न नसक्नु नै एडजस्टमेन्ट डिसअर्डर हो, जहाँसम्म मैले बुझेअनुसार। अब यो मैले भने सबै खत्रै हो, म त पुरै डक्टरै हो भने होइन, मैले बुझेअनुसार यही हो। तपाईँहरूले पनि यही बुझ्नुहोस् र यो आफ्नो भित्रैदेखि बुझ्यो भने adjustment disorder is not a proper disease, it can be cured by yourself, but you should be active है, you should be active अनि you should understand it. Just बुझाइमा समस्याको समाधान छ के, केही कुराहरू पक्रेर समस्या समाधान हुँदैन नि, त्यो कुराहरू किन भयो भनेर बुझ्नु पर्यो। र यो बुझ्ने बाहिर कतैबाट होइन, आफैभित्रबाट किन भयो, के भयो, वाट्स the reality. आफ्नो एकछिन just close your eyes, take long breath, be silent, अनि आफैलाई प्रश्न गर्नुहोस्, यो के भइरहेछ, किन भइरहेछ, कहाँबाट यस्तो भयो, कहाँनिर मिस्टेक भयो, मेरो मनलाई बुझ्नु पर्यो, कहाँनिर मिस्टेक भयो र यो कहाँनिर यो समस्या आयो भन्ने कुराहरू आफैसँग खोज्नुहोस्। It can be treated. र फेरि भन्न चाहेँ, जति अरूलाई सम्झाउनु बुझाउनु सजिलो छ त्यति बुझ्न चाहिँ गाह्रो छ। खैर, तपाईँ आफूलाई टाइम दिनुहोस्, बुझाउनुहोस्। It can be cure. So take care yourself, be happy, make other happy. त्यही हो। Thank you everyone, thank you. अनि यति कुरा भनिसकेपछि एउटा भन्नुपर्ने नै कुरा के हुन्छ भने, एक्सेप्टेन्स भनेको सबैभन्दा सजिलो काम हो र एक्सेप्टेन्स नि सबैभन्दा गाह्रो काम पनि हो, सबैभन्दा गाह्रो काम। अब यो मान्छेको नेचरमा अब त्यो होइन, उसमा भर पर्छ, एटिट्युड पर्सनालिटीमा भर पर्छ कि कसले कति छिटो एक्सेप्ट गर्छ। कसैलाई एक्सेप्ट गर्न टाइम लाग्दैन, या जस्ट ओके मैले बुझेँ अब म एक्सेप्ट गर्छु, जस्ट इग्नोर गर्छु, मुभ अन। तर कसैलाई चाहिँ फेरि वर्षौँ लाग्न सक्छ, 2 वर्ष 4 वर्ष है टाइम लाग्न सक्छ, बट एक्सेप्ट त गर्नु नै पर्छ। There is no option accept accept है, त्यो एक्सेप्टभन्दा बाहेक अरू कुनै विकल्प छैन। त्यही भएर ढिलो चाँडो एक्सेप्ट गर्नु नै पर्छ। त्यही भएर छिटै गरिहालौँ न होइन, छिटै गरे अझ राम्रो होला। ओके, thank you, त्यही भन्न चाहन्छु। ओके, एक्सेप्ट it, त्यो एक्सेप्टको डोज छ नि मजाले लिनुहोस् है, औषधि होइन तर त्यो औषधि हो एक्सेप्ट भनेको। Okay, take it.